नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले यस युट्युब च्यानलमा मिन्नानो निहोङ्गो किताबको लेसन 10 का भोकाबुलरीहरू लिएर आइसकेका छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इरो इरो विभिन्न, इरो इरो विभिन्न, इरो इरो विभिन्न, इरो इरो ना मोनोगा आरिमास, इरो इरो ना मोनोगा आरिमास। विभिन्न किसिमका वस्तुहरू छन्, विभिन्न किसिमका वस्तुहरू अथवा विभिन्न किसिमका कुराहरू चिजहरू छन् भन्नुपर्दा इरो इरो ना मोनोगा आरिमास। ओतोकोनो हितो, ओतोकोनो हितो भनेको पुरुष मान्छे चाहिँ केलाई चाहिँ के भन्छ? ओतोकोनो हितो है। पुरुष मान्छेलाई चाहिँ ओतोकोनो हितो, ओतोकोनो हितो भनिन्छ। आनो हितो, आनो ओतोकोनो हितो वा आनो ऊ त्यो हैन, आनो ओतोकोनो हितो वा सेन्सेई देश, ऊ त्यो पुरुष शिक्षक हो हैन। आनो ओतोकोनो हितो वा सेन्सेई देश, ऊ त्यो पुरुष शिक्षक हो। ओन्नानो हितो, ओन्नानो हितो भनेको महिला है, महिला व्यक्तिलाई चाहिँ के भन्छ? ओन्नानो हितो। आनो ओन्नानो हितो वा ईशा देश, आनो ओन्नानो हितो वा ईशा देश। ईशा भनेको डाक्टर है, ईशा भनेको डाक्टर, आनो भनेको ऊ त्यो भन्ने हुन्छ, आनो भनेको ऊ त्यो, आनो ओन्नानो हितो वा ईशा देश भनेको ऊ त्यो महिला डाक्टर हो। आनो ओन्नानो हितो वा ईशा देश भनेको ऊ त्यो महिला डाक्टर हो। ओतोकोनोको, ओतोकोनोको भनेको छोरा बच्चालाई चाहिँ के भन्छ? ओतोकोनोको भनिन्छ है। ओतोकोनोको भनेको छोरा बच्चा, केटा बच्चालाई चाहिँ ओतोकोनोको भनिन्छ। ओतोकोनोको गा, ओतोकोनोको गा कोएन्दे आसुन्दे इमास, आसुन्दे इमास भनेको खेल्दैछ भन्नु पर्दा है। अब ओतोकोनोको गा कोएन्दे, ओतोकोनोको भनेको चाहिँ केटा बच्चा चाहिँ कोएन्दे भनेको पार्कमा, आसुन्दे इमास भनेको खेल्दैछ, केटा बच्चा चाहिँ पार्कमा खेल्दैछ। ओतोकोनोको गा कोएन्दे आसुन्दे इमास, केटा बच्चा पार्कमा खेल्दैछ। ओन्नानोको, ओन्नानोको भनेको केटी बच्चा, केटी बच्चालाई ओन्नानोको भन्ने। ओन्नानोको वा हानागा सुकी देश, ओन्नानोको भनेको चाहिँ केटी बच्चा, अनि त्यसपछि हाना भनेको फुल, हाना भनेको फुल, सुकी भनेको मन पर्नु है, सुकी देश भनेको मन पर्छ, मन पर्नु भन्नको लागि चाहिँ सुकी भन्ने हो। ओन्नानोको वा हानागा सुकी देश भनेको केटी बच्चालाई चाहिँ फुल मन पर्छ, केटी बच्चालाई फुल मन पर्छ भन्नु पर्यो भने ओन्नानोको वा हानागा सुकी देश। इनु भनेको कुकुर, इनु भनेको कुकुर, इनुगा सोतोनी इमास, सोतो भनेको चाहिँ बाहिर है, बाहिर भनेको बाहिर भन्नुपर्दा सोतो भनिन्छ, त्यही भएर इनु भनेको कुकुर। इनुगा सोतोनी इमास, इनुगा सोतोनी इमास भनेको कुकुर बाहिर छ, कुकुर बाहिर छ भन्नुपर्दा इनुगा सोतोनी इमास। नेको भनेको बिरालो, नेको भनेको बिरालो, नेको वा तेबुरुनो सितानी इमास, नेको वा तेबुरुनो सितानी इमास। बिरालो चाहिँ टेबलको मुनि छ, तेबुरुनो सीता भनेको टेबलको मुनि छ है। नेको वा तेबुरुनो सितानी इमास, बिरालो टेबलको मुनि छ भन्ने अर्थ हुन्छ। कि भनेको चाहिँ रुख, कि भनेको रुख, कि नो सीतानी, सीता भनेको तल, कि नो सीतानी नेको गा इमास है, कि नो सीतानी नेको गा इमास, रुखको तल चाहिँ बिरालो छ हैन त, रुखको मुनि चाहिँ बिरालो छ भन्नुपर्दा कि नो सीतानी नेको गा इमास, रुखको तल बिरालो छ। मोनो भनेको चिज वस्तुहरूलाई मोनो भन्ने अर्थ हुन्छ। कोनो मोनो वा ताखाइ देश, ताखाइ भनेको महँगो है, ताखाइ भनेको महँगो। कोनो मोनो जस्तै यो है, कोनो भने कोनो, सोनो आना भने यो, त्यो, उ, त्यो भन्ने हुन्छ। कोनो भनेको यो, कोनो भनेको यो, कोनो मोनो भनेको यो कुरा, यो वस्तु, यो चिज। ताखाइ देश भनेको महँगो छ, यो चिज चाहिँ महँगो छ अथवा यो वस्तु महँगो छ भन्नुपर्दा कोनो मोनो वा ताखाइ देश, यो वस्तु चाहिँ महँगो छ है भन्ने अर्थ हुन्छ। देन्ची भनेको चाहिँ ब्याट्री, देन्ची भनेको ब्याट्री। देन्चीगा आरिमासेन, देन्चीगा आरिमासेन भनेको ब्याट्री छैन। देन्चीगा आरिमासेन भन्यो भने ब्याट्री छैन भन्ने अर्थ हुन्छ। हाको भनेको बाकस, हाको भनेको बाकस। हाको नो नाकानी होनगा आरिमास, हाको नो नाकानी होनगा आरिमास भनेको हाको नो नाकानी होनगा आरिमास, बाकसभित्र किताब छ है। होनगा आरिमास किताब छ, केमा भन्दा हाको नो नाका बाकसभित्र। हाको नो नाकानी होनगा आरिमास भनेको बाकसभित्र किताब छ। हाको भनेको चाहिँ बाकस। फिरुमु भनेको फिल्म, फिरुमु भनेको फिल्म। फिरुमु हो खाइमासिता, फिरुमु हो मिमासिता होइन त, मिमास भनेको हेर्नु हो नि होइन। फिरुमु हो खाइमासिता होइन, फिरुमु हो खाइमासिता भनेको चाहिँ मैले फिल्म किनेँ अथवा फिल्म किनेँ भन्नुपर्दा चाहिँ के गर्नु पर्यो, फिरुमु हो खाइमासिता, मैले फिल्म किनेँ। स्विची हो इरेते कुदासाई, स्विची हो इरेते कुदासाई भनेको स्विची भनेको स्विच, स्विची भनेको छ, स्विची भनेको चाहिँ स्विच, स्विच हो कुरेते कुदा इरेते कुदासाई होइन। इरेते कुदासाई भनेको स्विच अन के अरे गर्नुहोस् होइन, कुदासाई भनेको छ नि त होइन, गर्नुहोस् भनेको तपाईँले अब केही अर्डर दिँदाखेरि चाहिँ अथवा केही रिक्वेस्ट गर्दाखेरि चाहिँ कुदासाई भनेर भन्यो भने रिक्वेस्ट गर्यो, माग्यो अथवा अर्डर गरियो भन्ने अर्थ हुन्छ। जस्तै स्विची हो इरेते कुदासाई भनेको अन गर्नुहोस् भनेको छ है। जस्तै स्विच चाहिँ अन गर्नुहोस् भन्नुपर्दा स्विची हो इरेते कुदासाई, स्विची भनेको स्विच, इरेते हो कुदासाई भनेको अन गर्नुहोस्। रेइजोको, रेइजोको भनेको फ्रिज, रेइजोको भनेको फ्रिज। रेइजोको नि, रेइजोको नि मिजुगा आरिमास, रेइजोको नि, रेइजोको नि, रेइजोको नि मिजुगा आरिमास। रेइजोको है, अब रेइजोको भनेर रेइजोको तपाईँले ऊ भनेर ऊ पनि छ भनेर चाहिँ सम्झिनु होला। रेइजोको भनेको के भन्छ फ्रिज है। रेइजोको नि मिजुगा आरिमास होइन त। फ्रिजमा मिजु भनेको पानी, फ्रिजमा पानी छ भन्नुपर्दा रेइजोको नि मिजुगा आरिमास, रेइजोको नि मिजुगा आरिमास, फ्रिजमा पानी छ। तेबुरु भनेको टेबल, तेबुरु भनेको टेबल। तेबुरु नो उएनी रिङ्गोगा आरिमास। तेबुरु भनेको टेबल, टेबल नो, तेबुरु नो भनेको टेबलको, उएनी रिङ्गोगा आरिमास भनेको माथि चाहिँ स्याउ छ, उए भनेको माथि, माथि चाहिँ रिङ्गोगा, उएनी भनेको माथि हैन, रिङ्गोगा आरिमास भनेको रिङ्गो भनेको स्याउ, रिङ्गोगा आरिमास। तेबुरु नो उएनी रिङ्गोगा आरिमास, टेबलमाथि स्याउ छ हैन, टेबलमा स्याउ छ अथवा टेबलमाथि स्याउ छ भन्नु पर्यो भने यसरी भन्ने। अनि बेद्दो, बेद्दो है, बेद्दो भनेको ओछ्यान, बेद्दो भनेको ओछ्यान। बेद्दो नो सीतानी खाबानगा आरिमास। बेद्दो नो, बेद्दो यहाँ डो लेखा छ, अब डो भन्यो भने दो भन्यो भने खासमा अब डो भन्ने उच्चारण चाहिँ ठ्याक्कै जापानिजमा छैन, यसलाई हामीले चाहिँ दो, दो भनेर चाहिँ उच्चारण गर्दा नि हुन्छ। नर्मल्ली सुन्दाखेरि हामीले बेड्डो भने जस्तै सुनिन्छ, बेडलाई चाहिँ बेड्डो भने, बेड्डो अथवा बेद्दो भने हुन्छ। बेद्दो नि सीतानी खाबानगा आरिमा, सीता भनेको फेरि तल है, बेद्दो नो सीतानी खाबानगा आरिमास भनेको ओछ्यानको तल झोला छ। ओछ्यानको तल झोला छ हैन। ओछ्यानको तल बेड भनेको बेडको मुनि चाहिँ के छ रे? बेडको मुनि अथवा बेड भनेको ओछ्यान, बेडको मुनि चाहिँ के छ? झोला छ भन्ने अर्थ हुन्छ। बेद्दोनो सीतानी खाबानगा आरिमास, बेद्दोनो सीतानी खाबानगा आरिमास भन्यो भने ओछ्यानको तल चाहिँ झोला छ भन्ने बुझिन्छ। ताना भनेको र्याक, ताना भनेको र्याक, आलमारी अथवा आलमारी र्याक भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? ताना। ताना नि होनगारीमास हैन त, र्याकमा चाहिँ किताब छ हैन त। ताना नि होनगारीमास, र्याकमा किताब छ भन्ने अर्थ हुन्छ। अनि दोवा भनेको ढोका, दोवा भनेको ढोका। दोवा हो ओकेते कुदासाई, दोवा हो ओकेते कुदासाई भन्यो भने कृपया ढोका खोल्नुहोस्। दोवा हो ओकेते कुदासाई, ढोका खोल्नुहोस्। दोवा हो ओकेते कुदासाई, ओकेते कुदासाई के अरे ओकेते भन्न आएको, आकेते है, दोवा हो आकेते भन्नु होला, ओकेते भन्ने चाहिँ। दोवा हो आकेते कुदासाई भनेको चाहिँ आकेमास भनेको खोल्नु हो नि हैन। दोवा हो खोल्छ भन्ने अर्थ, दो आकेते भनेको त्यही भएर आकेरुको त्यसलाई ते फर्ममा लैजाँदा आकेते भयो। दोवा हो आकेते कुदासाई हैन, ढोका खोल्नुहोस् है, ढोका खोल्नुहोस् भन्नुपर्दा दोवा हो आकेते कुदासाई भनेर भन्न सकिन्छ। कृपया ढोका खोल्नुहोस् भन्ने अर्थ हुन्छ। दोवा भनेको ढोका। मादो भनेको झ्याल, मादो भनेको झ्याल। मादो हो सिमेते कुदासाई हैन, सिमेमासको सिमेते, सिमेरु, सिमेमास, सिमेते है। जस्तै मादो हो सिमेते कुदासाई भनेको झ्याल हैन, बन्द गर्नु हो नि त। सिमेमास अथवा सिमेरु भनेको चाहिँ बन्द गर्नु हो हैन, त्यही भएर त्यसको चाहिँ ते फर्म हो यो। मादो हो सिमेते कुदासाई भनेको कृपया झ्याल बन्द गर्नुहोस् भन्नु पर्यो भने मादो हो सिमेते कुदासाई, मादो भनेको झ्याल, झ्याल बन्द गर्नुहोस्। अनि पोसुतो भनेको हुलाक हैन, पोसुतो भनेको पोस्ट बक्स हैन, पोस्ट बक्सलाई चाहिँ के भन्छ? पोसुतो भन्छ। हुलाक बाकस अथवा पोस्ट बक्सलाई चाहिँ के भन्छ? पोसुतो भन्छ। तेगामी हो पोसुतोनी इरेमास, तेगामी हो पोसुतोनी इरेमास भनेको म पत्र हुलाक बाकसमा हाल्छु, म पत्र चाहिँ हुलाक बाकसमा हाल्छु अथवा पोस्ट बक्समा चाहिँ म पत्र हाल्छु भन्नु पर्यो भने तेगामी हो पोसुतोनी इरेमास, इरेमास भनेको हाल्नु भन्ने अर्थ हुन्छ। तेगामी हो पोसुतोनी इरेमास, पोसुतो भनेको पोस्ट बक्स, पोस्ट बक्समा चाहिँ के गर्छु? तेगामी पत्र चाहिँ हाल्छु। तेगामी हो पोसुतोनी इरेमास भनेको म चाहिँ पत्र हुलाक बाकसमा हाल्छु। बिरु भनेको भवन, बिरु भनेको भवन। आतारासी बुरुगा आरिमास है, बिरुगा आरिमास है। आतारासी बुरु भए चाहिँ बिरु भनेर बुझ्नु होला। आतारासी बिरुगा आरिमास, आतारासी बिरुगा आरिमास। बिरु भनेको चाहिँ काताकानामा बिल्डिङलाई बिरु भनेको, काताकानामा लेख्दाखेरि बिरु भयो। आतारासी भनेको चाहिँ नयाँ हो है, आतारासी भनेको नयाँ, नयाँ भवन छ, नयाँ भवन छ भन्नुपर्दा आतारासी बिरुगा आरिमास भनेको नयाँ भवन छ। कोवेन भनेको पार्क, कोवेन भनेको पार्क। कोवेन they कोदोमोगा आसोबिमास, कोवेन they कोदोमागा आसोबिमास भनेको पार्कमा बच्चा खेल्छ। कोवेन they हैन, पार्क भनेको कोवेन भनेको त पार्क हो नि हैन। अब कोवेन दे पार्कमा चाहिँ कोदोमो भनेको बच्चा, कोदोमो भनेको बच्चा, बच्चाहरू चाहिँ पार्कमा खेल्छन् है, खेल्छन् अथवा पार्कमा चाहिँ बच्चा खेल्छ अथवा कोवेन दे कोदोमोगा आसोबिमास भनेको चाहिँ पार्कमा बच्चा खेल्छ। किस्सातेन भनेको कफी पसल, किस्सातेन भनेको कफी पसल। किस्सातेन दे कोही हो नोइमास, किसातेन्दे कोही हो नोमिमास भनेको म कफी पसलमा कफी पिउँछु। किसातेन्दे कोही हो, किसातेन्दे कोही हो नोमिमास। कोही भनेको कफी, कफीलाई चाहिँ कोही काताकानामा लेखिन्छ कोही भनेर। जस्तै किसातेन भनेको चाहिँ कफी पसल, किसातेन भनेको कफी पसल, किसातेन्दे कोही हो नोमिमास भनेको कफी सपमा चाहिँ कफी पिउँछु, कफी सपमा कफी पिउँछु भन्दा किसातेन्दे कोही हो नोमिमास। होन या, होन भनेको किताब, या भनेको पसल, किताब पसल अथवा पुस्तक पसल अथवा स्टेसनरी भन्नु पर्यो भने होन या भन्ने। होन यादे जासियो खाइमा सीता, जासी भनेको पत्रिका, खाइमास भनेको किन्नु हैन, काइमा सीता भनेको चाहिँ खाइमासको खाइमा सीता, यो पास्ट फर्ममा लेखिएको छ। होन यादे जासियो खाइमा सीता भन्दाखेरि किताब पसलमा पत्रिका चाहिँ किने, किताब पसलमा चाहिँ पत्रिका किने भन्नु पर्यो भने के भन्ने भन्दा होनियादे जासियो खाइमासिता, होनियादे जासियो खाइमासिता, किताब पसलमा चाहिँ पत्रिका किने अथवा स्टेसनरीमा चाहिँ पत्रिका किने भन्नु पर्यो भने यसरी भन्ने। अनि नोरिबा भनेको ट्याक्सी, नोरिबा भनेको ट्याक्सी। बासुनो नोरिबा वा आसोको देश, बासुनो नोरिबा वा आसोको देश भनेको चाहिँ कोको सोको आसोको भन्दाखेरि चाहिँ अलि जस्तै बासुनो जस्तै अलिक पर क्या, उता ऊ त्यता भन्न खोजेको क्या, जस्तै कोको यहाँ, कोको सोको आसोको भनेको यहाँ त्यहाँ ऊ त्यहाँ भन्न खोजे है। जस्तै बासोको नोरिबोवा नोरिबावा, बासुनो नोरिबावा आसोको देश हैन, बस स्टप चाहिँ ऊ त्यहाँ छ भन्नु पर्यो भने हैन बासुनो नोरिबावा आसोको देश भन्न सकिन्छ। नोरिबा भनेको चाहिँ के हो त ट्याक्सीको स्टप अथवा बस स्टप अथवा ट्याक्सीको स्टपलाई चाहिँ के भन्छ नोरिबा। नोरिबा भनेको ट्याक्सी स्टप अथवा बस स्टप। बासुनो नोरिबा वा आसोको देश भनेको बसको स्टप चाहिँ बासुनो नोरिबा भनेको बसको स्टप चाहिँ कहाँ छ त आसोको भने ऊ त्यहाँ छ। केन भनेको प्रान्त, जिल्ला हैन, प्रान्त भनौँ न है। केन भनेको प्रान्त हैन, प्रान्तलाई चाहिँ के भन्छ केन। अब खानागावा, खानागावा केन वा खानावा केन, खानागावा केन वा टोक्यो नो तोनारी देश, खानागावा केन वा टोक्यो नो तोनारी देश भनेको कानागावा प्रान्त चाहिँ टोकियोको छेउमा छ। कानागावा प्रान्त चाहिँ टोकियोको छेउमा, टोकियो सहरको छेउमा छ भने तोनारी भनेको चाहिँ फेरि छेउमा भन्ने अर्थ हुन्छ। खानागावा केन वा हैन, खानागावा प्रान्त चाहिँ टोकियो नो टोकियोको तोनारी देश भनेको छेउमा छ हैन। खानागावा केन वा टोकियो नो तोनारी देश। उए भनेको माथि, उए भनेको माथि। होन वा तेबुरुनो उए नि आरिमास, होन वा तेबुरुनो उए नि आरिमास भनेको किताबको टेबल, किताब टेबल माथि छ। होन वा तेबुरुनो किताब चाहिँ तेबुरुनो भनेको टेबल, टेबलको माथि, उए भनेको माथि, टेबलको माथि किताब छ हैन त, कि टेबलको माथि किताब टेबलको माथि छ भन्नुपर्दा होन वा तेबुरुनो उए नि आरिमास। सीता भनेको तल, सीता भनेको तल। नेको वा बेद्दोनो सीतानी इमास, नेको वा बेद्दोनी सीतानी इमास। नेको भनेको बिरालो, बिरालो चाहिँ कहाँ छ त भन्दा बेद्दोनो ओछ्यानको मुनि, सीता भनेको मुनि, बेद्दोनो सीता इमास हैन, सीता नि इमास भनेको चाहिँ तल छ, बेडको तल चाहिँ बिरालो छ, बिरालो ओछ्यानको तल छ भन्ने अर्थ हुन्छ।
माए भनेको अगाडि, माए भनेको अगाडि। गिन्कौनो माएनी बासुतेगा आरिमास, गिन्कौनो माएनी बासुतेगा आरिमास। बैङ्कको अगाडि बस स्टप छ। गिन्कौनो माएनी बासुतेगा आरिमास। गिन्कौ भनेको बैङ्क, गिन्कौनो भनेको बैङ्कको, माएनी बासुतेगा आरिमास भनेको अगाडि चाहिँ के छ? बस स्टप। बासुते भनेको त बस स्टप हो नि हैन, बासुते भनेको बस स्टप हो। बासुतेगा आरिमास बस स्टप छ, बैङ्कको अगाडि चाहिँ बस स्टप छ। माया भनेको अगाडि। अनि उसिरो भनेको पछाडि, उसिरो भनेको पछाडि। गाक्कौनो उसिरोनी यामागा आरिमास, गाक्कौनो उसिरोनी यामागा आरिमास। गाक्कौ भनेको विद्यालयको, गाक्कौनो विद्यालयको, उसिरो भनेको पछाडि, यहाँ हैन उसिरोनी भनेको पछाडि चाहिँ यामागा आरिमास। यामा भनेको चाहिँ पहाड पर्वतलाई चाहिँ के भन्छ? यामा हैन, हिमाललाई के भन्नु पर्यो? यामा है। यामा भनेको पर्वत है। यामागा आरिमास भनेको पहाड पर्वत छ हैन, विद्यालयको हैन, विद्यालयको चाहिँ पछाडि चाहिँ पर्वत छ भन्ने अर्थ हुन्छ। उसिरो भनेको पछाडि। मिगी भनेको दायाँ, मिगी भनेको दायाँ। गिन्कौनो मिगिनी सुपागा आरिमास। गिन्कौ भनेको बैङ्क, बैङ्कको मिगी भनेको दायाँ है, मिगी भनेको दायाँ। मिगिनी सुपागा, सुपा भनेको सुपर मार्केट, सुपर मार्केटलाई चाहिँ काताकानामा लेखिन्छ सुपा भनेको, सुपा भन्यो भने सुपर मार्केट गा आरिमास भनेको सुपर मार्केट छ हैन। गिन्कौनो मिगिनी सुपागा आरिमास, बैङ्कको दायाँतिर सुपर मार्केट छ भन्ने अर्थ हुन्छ। हिदारी भनेको बायाँ, हिदारी भनेको बायाँ। गाक्कौनो हिदारिनी कौवेनगा आरिमास, गाक्कौनो हिदारिनी कौवेनगा आरिमास भनेको विद्यालयको बायाँतिर पार्क छ। गाक्कौनो भनेको विद्यालयको हिदारिनी हैन बायाँतिर, हिदारिनी कौवेनगा भनेको, कौवेनगा भनेको पार्क हैन, आरिमास छ हैन। विद्यालयको बायाँतिर पार्क छ भन्नुपर्दा गाक्कौनो हिदारिनी कौवेनगा आरिमास हैन, गाक्कौनो हिदारिनी कौवेनगा आरिमास भनेको विद्यालयको बायाँतिर पार्क छ। हिदारी भनेको बायाँ। नाका भनेको भित्र, नाका भनेको भित्र। हाकोनो नाकानी इनुगा इमास, हाकोनो नाकानी इनुगा इमास भनेको बाकसभित्र कुकुर छ। हाकोनो नाकानी इनुगा इमास भनेको बाकसभित्र कुकुर छ भन्ने अर्थ हुन्छ। हाकोनो भनेको बाकसको हैन, नाका भनेको भित्र, इन भित्रमा चाहिँ के छ? इनुगा इमास भनेको चाहिँ कुकुर छ। हाकोनो नाकानी इनुगा इमास भनेको बाकसभित्र कुकुर छ, नाका भनेको भित्र। सोतो भनेको चाहिँ फेरि बाहिर, सोतो भनेको बाहिर। नेको वा सोतोनी इमास, नेको वा सोतोनी इमास भनेको बिरालो बाहिर छ हैन। नेको भनेको बिरालो, सोतो भनेको बाहिर, बिरालो चाहिँ बाहिर छ भन्नुपर्दा नेको वा सोतोनी इमास हुन्छ। सोतो भनेको बाहिर। तोनारी भनेको छेउमा, तोनारी भनेको छेउमा अथवा छिमेकमा भन्नुपर्दा तोनारी। गाक्कौनो तोनारिनी तोस्योकानगा आरिमास, गाक्कौनो तोनारिनी तोस्योकानगा आरिमास। तोस्योकान भनेको पुस्तकालय, तोस्योकान भनेको पुस्तकालय। त्यही भएर गाक्कौनो विद्यालयको छेउमा चाहिँ तोस्योकानगा आरिमास पुस्तकालय छ, विद्यालयको छेउमा पुस्तकालय छ भन्नुपर्दा गाक्कौनो तोनारिनी तोस्योकानगा आरिमास, तोनारी भनेको छेउमा। चिकाकु भनेको नजिक, चिकाकु भनेको नजिक। एकिनो चिकाकुनी होतेरुगा आरिमास, एकिनो चिकाकुनी होतेरुगा आरिमास। एकी भनेको के हो? स्टेसन हो। स्टेसनको नजिक है, चिकाकु भनेको नजिक चाहिँ के छ त भने होतेरु भनेको होटेल, काताकानामा लेखिन्छ। होतेरु भनेको होटेल, होटेल चाहिँ छ भन्ने अर्थ हुन्छ। एकिनो चिकाकुनी होतेरुगा आरिमास। होटेल चाहिँ स्टेसनको नजिक चाहिँ होटेल छ। चिकाकु भनेको नजिक। आइदा भनेको बिचमा है, आइदा भनेको बिचमा। गिन्कौतो युबिन क्योकु नो आइदानी पान यागा आरिमास। पानिया भनेको चाहिँ बेकरी सप है, जस्तै बेकरी सप है, बेकरी पसललाई चाहिँ के भन्छ, या भनेको पसल, पान भनेको रोटी हो नि, रोटी पसल अथवा त्यो अब जस्तै के हुन्छ, पानिया भनेको बेकरी सप भनेर बुझिन्छ। जस्तै गिन्कौतो भनेको बैङ्क र युविन क्योकु भनेको हुलाक कार्यालय, तोले चाहिँ रको अर्थ दिइराखेको छ यहाँ। जस्तै गिन्कौतो युविन क्योकु नो होइन, बैङ्क र हुलाक कार्यालयको आइदा भनेको बिचमा भनेर भर्खर पढ्यो हामीले। बिचमा चाहिँ के छ त, पानिया होइन, बिचमा चाहिँ के छ, पानिया, पानियागा आरिमास। गिन्कौतो युविन क्योकु नो आइदानी पानियागा आरिमास भनेको बैङ्क र हुलाक कार्यालयको बिचमा चाहिँ के छ, बेकरी छ भन्ने अर्थ हुन्छ। अनि ओकु भनेको भित्री भाग अथवा गहिरो भागलाई चाहिँ हामी के भन्छौँ, ओकु भन्छौँ। हेयानो ओकुनी, हेया भनेको कोठा, हेयानो भनेको कोठाको, ओकुनी भनेको भित्री भागमा चाहिँ, भित्री भागमा के छ भन्दा तेरेबिगा आरिमास भनेको टेलिभिजन छ। हेयानो ओकुनी तेरेबिगा आरिमास भनेको कोठाको भित्री भागमा चाहिँ टेलिभिजन छ भन्ने अर्थ हुन्छ।